टेक स्टार्टअपको राउन्ड वान अरू राउन्डभन्दा फरक हुन्छ, राउन्ड 2, राउन्ड 3, राउन्ड 4 होइन, फ्युचर राउन्ड्सभन्दा फरक हुन्छ। राउन्ड वान किन विशेष भन्दाखेरि राउन्ड वानमा टेक स्टार्टअपको फाउन्डर सिइओले जोसुकैले ल्याउन पाउँछ, बहुत फ्लेक्सिबल हुन्छ, बहुत इन्फर्मल हुन्छ होइन। सानतिनो खुद्रा खाद्री इन्भेस्टर आउन सक्ने भनेको राउन्ड वानमा मात्र हो, त्यसपछि बाटो बन्द। कतिले भन्छ होइन ठिक छ आइडिया राम्रो हो तर गर्दै गर्नुहोस् म पछि आउँछु, पछि आउने बाटै छैन। आउने भनेको पहिलो राउन्डमा हो र पहिलो राउन्ड आएन भने आएन होइन, आउनुपर्छ भन्ने छैन, इन्फर्म डिसिजन लिने हो होइन। Like you want to make the best possible informed decision. र it's a major road block. अब टेक स्टार्टअप भन्ने के हो त्यो बुझ्नलाई, एन्जल इन्भेस्टिङ के हो त्यो बुझ्नका लागि अधिकांश मान्छेको त्यो फ्रेमवर्कै काम गरिराखेको हुँदैन हो। अधिकांश मान्छेका लागि अब अधिकांश मान्छेले चाहिँ इन्भेस्टमेन्टबारे सोच्दै सोच्दैन, कमायो बचत गर्यो विभिन्न। अब मैले देखेको छु न्युयोर्कमा थुप्रै बेयर मिनिमम न्युयोर्क अर्थतन्त्रको सबैभन्दा कम कमाइ हुने जब गरिराखेको हुन्छ, हप्तामा 7 दिन, दिनको 14 घन्टा 15 घन्टा, अनि त्यहाँ काठमाडौँमा घर बनाइराखेको हुन्छ। उसको इन्भेस्टमेन्ट त्यो हो, लाइक he doesn't care. उसलाई अमेरिकामा न घर किन्नु छ न सेयर मार्केटमा सेयर किन्नु छ, उसलाई यहाँ कमाएर काठमाडौँमा घर बनाउनु छ बस। ठिक छ, आफ्नो आफ्नो सोच हो होइन, आफ्नो आफ्नो सोच हो। सोचाइ के हुन्छ भन्दाखेरि घर बनायो भने अनि पछि फर्किने बेलामा ठिक्क हुन्छ भनेर, बस्नलाई घर पनि छ, अलिअलि भाडामा लगायो आम्दानी पनि आउँछ भने जस्तो, अथवा दुईवटा घर बनाइदियो, एउटा बस्ने एउटा भाडामा दिने भनेर। आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो सोच हो होइन। र मेन स्ट्रिममा चाहिँ जब होइन मान्छे अलिक राम्रै कमाउँछ, वाइट कलर जब छ, राम्रै कमाउँछ, प्रोफेसनल मान्छे हो, घर किन्छ हो, घर किन्छ, सेयर मार्केटमा सेयर किन्छ, एन्ड that's about it. अरू के छ अप्सन? लगानी गर्ने भनेको के, राइट? भनेपछि त्यो परिवेशमा टेक स्टार्टअप के हो भन्ने एक्सप्लेन गर्न बहुत गाह्रो। र त्यो that's not true only for होइन नेपालबाट आएका मान्छेहरू मात्रै, इन्डियाबाट आएका मान्छेहरू मात्रै, विदेशीहरू मात्रै होइन, इमिग्रेन्टहरू मात्रै, फर्स्ट जेनेरेसन इमिग्रेन्टहरू मात्रै, त्यो होइन। पुस्तौँ पुस्तादेखि अमेरिका बसेरको हाल पनि त्यही हो, अझ खराब। यो टेक स्टार्टअप बुझ्ने भन्ने कुरा बहुत कठिन काम हो। टेक स्टार्टअप के हो, एन्जल इन्भेस्टिङ के हो, रिटर्न कसरी आउँछ, कसरी हुन्छ, रिस्क के छ, सम्भावना के छ। सो होइन त्यसै भनेपछि होइन, like when you pitch somebody त्यो सुरुमै थाहा हुन्छ, इन्ट्रेस्ट छ छैन सुरुमै थाहा हुन्छ। मान्छेले चाहिँ बुझेको छैन, बुझ्ने प्रयास गर्ने इच्छा पनि छैन, अनि त्यो हिँडिदियो भने you have to respect that, ठिक छ होइन। जुन कुरा बुझ्नै गाह्रो छ, बुझेको छैन र बुझ्ने इन्ट्रेस्ट पनि छ भने ठिक छ, you have to respect that. तर थुप्रै छन् होइन बुझेका छन्, तर बुझेका कुन आधारमा भन्दाखेरि त्यसबारेमा पढेका छन् होइन, त्यसबारेमा पढेका छन्, न्युजमा फलो पनि गरे होलान्, तर नजिकबाट चाहिँ हेरेका छैनन् हो, र इन्भल्भ चाहिँ कहिले पनि भएको छैन, मौका नै पाएको छैन, कसरी इन्भल्भ हुने? टेक स्टार्टअपमा चाहिँ त्यो आइपिओ भएपछि त्यो त कम्पनी ठुलो भइसक्यो, आइपिओ भएपछि त्यो टेक स्टार्टअप रहेन, त्यो ठुलो भइसक्यो हो। र राउन्ड वानबाट राउन्ड टूमा पुग्न साथ फेरि त्यो एक्सेसिबल छैन, एक्सेसिबल रहेन हो। र राउन्ड वानमा जुन कि बहुत इन्फर्मल हुन्छ, सानसानो इन्भेस्टर पनि आउनु पाउँछ, जसलाई एक जमानामा फ्यामिली एन्ड फ्रेन्ड्स राउन्ड भन्ने गरिन्थ्यो हो। त्यो पहिलो राउन्डमा आउने एक मात्र तरिका छ, त्यो भनेको त्यो फाउन्डर सिइओलाई चिनेको छ भने। एउटा चाहिँ होइन एम्बिसियस, सफल, भोलि गएर सफल हुने, भोलि गएर ठुलो हुने, भोलि गएर एकदम लार्ज स्केलमा जाने टेक स्टार्टअप हुनु पर्यो हो। त्यो ठम्याउने कसरी? How do figure that out?
यो टेक स्टार्टअप भोलि गएर ठुलो हुन्छ, लार्ज स्केलमा जान्छ भनेर कसरी ठम्याउने? It's pretty challenging हो। अनि अधिकांश इन्भेस्टरले के भन्छ होइन, त्यो फाउन्डरमाथि बेट गर्छ। अधिकांश इन्भेस्टरले फाउन्डरमाथि बेट गर्छ, चलन चल्तीको कुरा होइन। जो मान्छे पेसा नै त्यही हो, उसको कामै होइन अफिस खोलेर बसेको हुन्छ, त्यो फन्डिङ गर्ने अर्कै हुन्छ। अधिकांशको चाहिँ फन्डिङ स्रोत के भन्दाखेरि न्युयोर्कका होइन मा रहेका हेडक्वार्टर भएका पेन्सन फन्डहरू, ठुल्ठुला युनिभर्सिटीका इन्डाउमेन्टहरू, त्यस्ताहरू, फ्यामिली अफिसहरू होइन, तिनीहरूको आफ्नो पैसा लगानी गरे हुँदैन हो। प्रोफेसनल इन्भेस्टरहरू एलपी भन्छ, लिमिटेड पार्टनर, भनेपछि अरूको पैसा त्यस्तो ल्याए हुन्छ, अफिस खोलेर बसेको हुन्छ, अनि उसको काम चाहिँ टेक स्टार्टअपमा इन्भेस्ट गर्ने विभिन्न राउन्डमा, कामै त्यही। तिनीहरूका लागि पनि गाह्रो, it's pretty challenging, it's hard to figure out. जबसम्म कम्पनी हट हुन्छ हुन्छ तबसम्म मेन स्ट्रिम भइसकेको हुन्छ। You have to figure out before it gets hot. बाँकी दुनियाँले चिन्नुभन्दा अगाडि चिन्न सक्नुपर्छ। रिवार्ड त्यहाँ छ भनेको बेसिकली अर्ली स्टेज रिवार्ड त्यहाँ छ। अनि त्यस सन्दर्भमा होइन म होइन मेरो म र मेरो सेप सर्कल होइन, बुढानीलकण्ठ स्कुल नेपालको टप स्कुल बुढानीलकण्ठ स्कुलको जुन एलमनाई एसोसिएसन छ, society of ex Budhanilkantha students होइन, अनलाइन वेबसाइट छ, अनलाइन डिरेक्टरी छ, मेम्बरहरूले लगइन गरेपछि डिरेक्टरी एक्सेस गर्न मिल्छ होइन। पहिलो ब्याचदेखि 40औँ ब्याचसम्म छ, सबैको होइन तर अधिकांशले चाहिँ आफै त्यो मेम्बर डिरेक्टरीमा आफ्नो इन्फर्मेसन आफै राखेका, साथीभाइलाई खोज्न सजिलो होस् भनेर आफै राखेका। थुप्रै अपडेट भएको छैन तर थुप्रै करेन्ट पनि छ। फेरि when you know like get into the right circles, सही सर्कलमा पुग्यो भने एकले अर्कोको फोन नम्बर दिने हुन्छ। केही दिन अगाडि मात्रै मलाई जितबहादुर गुरुङ दाईले लगभग 10-12 जनाको नम्बर दिनुभयो। पहिलो ब्याचदेखि नवौँ नाइन्थ ब्याचसम्म विभिन्न हो के मान्छेहरू, त्यसमध्ये केही त मेरै पुराना चिन्जान पनि छन् होइन, स्कुलमा चिन्जान भएको, त्यसपछि कहिलेकाहीँ हुन्छ डेकेड्स बितिसकेका हुन्छ, कन्ट्याक्ट गर्ने कुनै तरिका हुँदैन, मान्छे आफ्नो होइन काममा लागेको हुन्छ, पढाइमा लागेको हुन्छ, फ्यामिली लाइफ हुन्छ, विभिन्न हुन्छ, अनि मुभ अन भइसकेको हुन्छ होइन। अनि रिकनेक्ट गर्दाखेरि फेरि तुरन्तै रिकनेक्ट हुन्छ। फेरि सेप्सको कनेक्सन कस्तो छ भन्दाखेरि कहिले चिन्जान थिएन, गफ गऱ्यो कनेक्ट भइहाल्छ, किनभने त्यो सेम पृष्ठभूमि भएकोले हो। भनेपछि त्यहाँ चाहिँ त्यो सर्कलमा सेप्सका जुन होइन युएसमा रहेकाहरू छन् धेरै समयदेखि, लगभग मलाई लाग्छ 35-40 वर्ष जति भइसक्यो सेप्सका मान्छेहरू युएस पढ्न आउन थालेको लगभग 40 वर्ष भइसक्यो, which is a lot long time. त्यसमध्ये कति मान्छे त्यहीँ बे एरियामै छन्, सान फ्रान्सिस्को बे एरियामै छन्। मलाई लाग्छ केही दर्जन नै होलान्, सबै ब्याच जोडजाड गरेर दर्जनौँ होला। सेकेन्ड ब्याचको दाइहरू हुनुहुन्छ त्यहाँ सान फ्रान्सिस्को बे एरियामा, दोस्रो ब्याचको होइन। सो त्यो सर्कलमा म कुरा गर्दैछु अहिले होइन। अनि र त्यो सर्कल होइन देशभरि छ, त्यो विभिन्न ठाउँमा चाहिँ इस्ट कोस्ट वेस्ट कोस्ट छरिएर रहेको छ, सबै ठाउँमा छरिएर रहेको छ। अनि त्यो सर्कलमा चाहिँ मैले पिच गरिरहेको छु के भन्दाखेरि, पहिलो कुरा त म भन्दैछु यो चाहिँ सान फ्रान्सिस्को ट्रेडिसनल टेक स्टार्टअपको रूपमा यसलाई नबुझौँ। किन भन्दाखेरि मलाई ज्ञान भएसम्म आजसम्म त्यही सान फ्रान्सिस्को हो दुनियाँको सबैभन्दा एम्बिसियस टेक स्टार्टअप, सबैभन्दा एम्बिसियस कम्पनीहरू लन्च हुने ठाउँ। त्यही सान फ्रान्सिस्को पनि इतिहास छैन, कसैले पनि, एकजनाले पनि कुनै देशमा आर्थिक क्रांति गर्छु, यो टेक स्टार्टअपको मद्दतले म आर्थिक क्रांति गर्छु भनेर आजसम्म पिच गरेको इतिहासै छैन। यो प्रथम हो र त्यो यथार्थ पनि हो। मैले चाहिँ होइन त्यसको एन्ड गोलै त्यहीबाट सुरु गरेको।
नेपालमा आर्थिक क्रान्ति गर्न के गर्नुपर्छ? अहिले जुन नेपालमा टिम आएको छ, बालेन सरकार र त्यो पुरै क्याबिनेट, बालेन एकजना मात्र होइन, पुरै टिमै यति राम्रो बनाएको छ होइन। मैले पटक पटक भनेको छु, कुनै पनि देशको क्याबिनेटसँग म यसलाई दाँच्न तयार छु। भारत होस्, भारतमा पनि बहुत राम्रो टिम छ। भारतको विदेश मन्त्री दुनियाँकै नम्बर 1 होला। अरू पनि छन् होइन। गडकरीजीको इन्फ्रास्ट्रक्चर पुस हेरौँ, त्यसले नेपाललाई प्रेरित गर्छ। गडकरीजीको होइन त्यो फाइनेन्सियल मोडलिङ बहुत इम्प्रेसिभ छ, जसरी होइन आन्तरिक स्रोत साधनकै प्रयोग गरेर व्यापक पैसाको कमी नै छैन भन्ने अवस्थामा पुर्याइदिएको होइन। त्यो फाइनेन्सियल मोडल बहुत इम्प्रेसिभ छ। अनि होइन नेपालमा आर्थिक क्रान्ति गर्नका लागि त्यति राम्रो टिम आए पनि नेपालको ट्याक्स बेस कमजोर भएकोले होइन राम्रो काम त गर्न सकिन्छ, 7%, 8%, 9%, 10% सम्म गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। त त्यो रेटमा गयो भने कति हाम्रो लाइफ टाइममा हुँदैन। जुन विकसित राष्ट्र बन्ने लक्ष्य हुन्छ त्यो चाहिँ हाम्रो लाइफ टाइममा हुँदैन। भनेपछि द्रुत गतिमा देशमा आर्थिक क्रान्ति गर्ने, देशमा आर्थिक क्रान्ति गरेर देशलाई विकसित राष्ट्र बनाउने रोडम्याप के हो भनेर मैले महिनौ होमवर्क गरेर आएको रोडम्याप हो यो। सान फ्रान्सिस्को इतिहासमा आजसम्म एउटा पनि टेक स्टार्टअपले त्यो एङ्गलबाट पिच गरेको छैन। म कुनै देशमा गएर आर्थिक क्रान्ति गर्छु भन्ने किसिमको पिच भएकै छैन, पहिलो हो। र त्यसले चाहिँ यो विशेष गरी यो सेफ सर्कललाई होइन, नेपालको राष्ट्रिय स्कुल, नेसनल स्कुल अफ नेपालमा पढेकाहरूलाई मैले भनेको छु, कतिलाई भोइसमेल छोडेको छु, कतिलाई भनेको छु मैले होइन, हामी चाहिँ नेपालको सबैभन्दा स्मार्ट स्टुडेन्टहरू भएर नेपाल बुढानीलकण्ठ पढेको होइन। यदि सबैभन्दा स्मार्टै स्टुडेन्टको कुरा थियो भने त्यस्तो कमसेकम 75वटा स्कुल बनाउनु पर्ने थियो। प्रत्येक जिल्लामा एउटा एउटा त्यस्तो स्कुल बनाइदिएको भए त्यसमा एक से एक स्मार्ट स्टुडेन्ट त्यहाँ पुग्थे। स्मार्ट मान्छेहरूको कमी होइन, तर गरिब देश, स्रोत साधनको कमी छ त 75वटा स्कुल बनाउन सकेका थिएन, एउटा मात्रै बल्ल बल्ल बनाएको। भनेपछि त्यो 75वटा स्कुलमा नबनेर त्यस्तो शिक्षा नपाएका छन् नि त थुप्रै। भनेपछि जसले पाए तिनले जिम्मेवारी बोध गर्नुपर्छ कि हामीलाई देशले धेरै दियो, अब देशलाई हामीले दिनुपर्छ, सकेसम्म दिनुपर्छ भन्ने बेला हो यो होइन। I'm appealing to the patriotism. देश प्रेमको भावनाको कमी छैन। प्रवासी नेपालीमा म झन् देखिराखेको हुन्छ। अब होम सिकनेस भनौँ, देशप्रेम भनौँ, सबै एउटै खिचडी पाकिराखेको हुन्छ होइन। भनेपछि कसैमा देशप्रेमको भावना जगाउनुपर्छ जस्तो मलाई लाग्दैन। छ, टनाटन छ, पहिलेदेखि छ, सधैँ छ, कहिले कमी भएको छैन। तर देशप्रेमको भावना एउटा कुरा हो, कङ्क्रिट रोडम्याप ल्याएर कङ्क्रिट काम गर्ने कुरा चाहिँ अर्को हो। र मैले जुन रोडम्याप ल्याएको छु, this is interesting in a way that हुने बेलामा चाहिँ नितान्त टिपिकल होइन, नन टिपिकलै हो। यति एम्बिसनका साथ टेक स्टार्टअप लन्च भएको धेरै छैन, ह्यान्डफुल होइन। तर सान फ्रान्सिस्को स्टाइलको टेक स्टार्टअप, त्यसमा पनि दुनियाँको सबैभन्दा एम्बिसियस कम्पनीहरू लन्च हुने ठाउँलाई एम्बिसनलाई नै च्यालेन्ज गर्ने टेक स्टार्टअप हो। किन मैले त्यस्तो किन गरेँ भन्दाखेरि नेपालबाट नेपालले जे दिन सक्छ त्यसको मात्र अपेक्षा गर्ने र नेपालले जे दिन सक्छ त्यो अपरिहार्य छ, त्यो भनेको सुशासन। नेपालको सरकारले, बालेन सरकारले सुशासन दिन सकेको खण्डमा बस त्यो चाहिँ दिनैपर्छ, त्यो बिना कामै हुँदैन होइन। त त्यति दिन सकेको खण्डमा बाँकी चाहिँ सम्हाल्छु भन्ने किसिमको रोडम्याप हो यो। बाँकी सम्हाल्छु भनेको के? बाँकी सम्हाल्छु भनेको के भन्दाखेरि अलिअलि होइन, भयङ्कर, one of the most capital intensive, दुनियाँकै one of the most capital intensive road map.
किनभने स्पिड बढाउनु छ नि त हामीलाई, नेपाललाई विकसित राष्ट्र बनाउने, तर 100 वर्ष लगाएर बनाउने त्यो लग्जरी छैन होइन। नेपाललाई विकसित राष्ट्र बनाउने तर एक वर्ष लगाउने, 100 वर्ष लगाउने, 50 वर्ष लगाउने त्यो लग्जरी छैन। मैले सुरुवाती प्रश्न सोधेको सकेसम्म कम समयमा कसरी गर्न सकिन्छ, that was my starting point. मैले जुन गृह कार्य थालेँ महिनो लाग्यो, मैले महिनो लाग्यो भन्यो भने मैले अमेरिका आएदेखि जुन कुरा सबभन्दा बढी अध्ययन गरेको छु त्यो भनेको टेक स्टार्टअप, सबभन्दा बढी हो। विभिन्न टेक साइकलमा मैले टेक स्टार्टअप अध्ययन गरेको छु। मान्छे महिनो होइन दशकौँ लाग्यो भन्नु पर्यो, तर यो स्पेसिफिक विषयमा महिनो महिनो खटेको हो। अनि मैले भने होइन, नेपाललाई विकसित राष्ट्र बनाउनु छ र सकेसम्म कम समयमा बनाउनु छ भने के हुन्छ, कसरी हुन्छ भन्दाखेरि स्वाभाविक छ, it has to be एकदम क्यापिटल इन्टेन्सिभ बाटो हुनु पर्यो र एकदम टेक्नोलोजी इन्टेन्सिभ बाटो हुनु पर्यो, ताकि देशमाथि कमसेकम भार परोस्, काम बढी से बढी होस् तर देशमाथि चाहिँ कमसेकम भार परोस्, सकेसम्म कम भार परोस्। अनि त्यो रोडम्याप आएको छ हो। भनेपछि आइडियाका हिसाबले होइन, यो अर्ली स्टेजमा इन्भेस्ट गर्ने भनेको फाउन्डर र आइडिया, आइडियाका हिसाबले कोही माइकालाल छैन, छुन सक्दैन। आइडिया धेरै राम्रो हो, धेरै राम्रो मात्र होइन, मैले सिलिकन भ्यालीको विभिन्न सर्कलमा सर्कुलेट गरेको छु। एकचोटि हेर, what you think of this भनेर। भर्खर हिजो मात्र वाइ कम्बिनेटर हो, सान फ्रान्सिस्को लिडिङ सबैभन्दा दुनियाँकै सबैभन्दा फेमस टेक इन्क्युबेटर। एक वर्ष बिबिसीले, एकपटक बिबिसीले एउटै आर्टिकलमा, बिबिसीको आर्टिकलमा मलाई र वाइ कम्बिनेटरको फाउन्डर पल ग्रामलाई एउटै आर्टिकलमा तिनजना थियो, म, वाइ कम्बिनेटरको फाउन्डर पल ग्राम होइन, दुनियाँको सबैभन्दा फेमस टेक इन्क्युबेटर जो सान फ्रान्सिस्कोमा छ, र ब्राड फेल्ड। ब्राड फेल्ड भनेको टेक स्टार्स दुनियाँको सबैभन्दा ठुलो होइन, बढी बढी सहरहरूमा भएको, बोल्डर कोलोराडोमा छ, सियाटलमा छ, न्युयोर्क सहरमा छ, विभिन्न ठाउँमा छ, देशैभरि छ। अनि सबैभन्दा ठुलो साइजले टेक इन्क्युबेटर चाहिँ टेक स्टार्स, त्यसको फाउन्डर ब्राड फेल्ड। हामी तिनजनालाई एउटै आर्टिकलमा प्रोफाइल गरेर बिबिसीले एक वर्ष लेखेको थियो। त्यो आर्टिकल अझै पनि छ अनलाइन। अनि मैले भर्खर ब्राड फेल्डलाई हिजो इमेल पठाएको थिएँ, मेरो पुरानो चिनजान छ। म चाँडै नै हप्ता 10 दिनमा बोल्डर कोलोराडो जाँदैछु, अनि त्यहाँ चाहिँ बोल्डर कोलोराडोको टेक इकोसिस्टम छ त्यहाँ पनि, which is big enough कि त्यहाँ चाहिँ गुगलले अफिस स्थापना गर्नु परेको छ। किनभने ट्यालेन्ट जहाँ छ त्यहाँ ठुल्ठुलो कम्पनीले आफ्नो कम्पनी स्थापित, आफ्नो कम्पनीको फुटप्रिन्ट स्थापित गर्छ, त्यहाँ अफिस खोल्छ, त्यहाँको मान्छे लोकल मान्छे हायर गर्नका लागि। त्यो ट्यालेन्ट अरू ठाउँमा जाँदैन, तर ट्यालेन्ट त्यहाँ छ भनेपछि त्यहाँ चाहियो हो। सो गुगलको त्यहाँ प्रेजेन्स हुनुले देखाउँछ कि it's a mature enough tech ecosystem. अनि बोल्डर कोलोराडोको टेक इकोसिस्टमको फाउन्डिङ फादर भनिन्छ ब्राड फेल्डलाई। त्यहाँको टेक इकोसिस्टम सुरु गरेकै उसले, भेन्चर क्यापिटलिस्ट हो र टेक स्टार्स नामको टेक इन्क्युबेटरको फाउन्डर हो। टेक स्टार्स कसरी सुरु भयो भन्ने पनि इन्ट्रेस्टिङ कहानी छ। So this guy investor, venture capitalist, अनि उसको अफिस our हुन्थ्यो, अनि एउटा चाहिँ ओपन अफिस आवरले राखेको थियो, हप्तामा 1 घन्टा हो कि दिनमा 1 घन्टा हो, हप्तामा 1 घन्टा जस्तो लाग्छ। अनि त्यति बेला जोसुकै आएर जसुकै बारे गफ गर्न सक्ने। अनि एक दिन एकजना मान्छे आयो हो, अनि उसले यो टेक इन्क्युबेटरको आइडियाबारे गफ गर्यो ब्राड फेल्डसँग, अनि त्यहाँबाट टेक स्टार सुरु भयो, विच उसलाई चिनाउने सबभन्दा नम्बर एक कुरा नै त्यही छ, उसलाई चिनाउने सबभन्दा नम्बर एक कुरा नै त्यही छ, Techstars. So it's interesting how it started. उसले त्यो ओपन, सो मान्छे ओपन हुनुपर्छ भन्ने त्यहाँ लेसन छ त्यहाँ। Like if you Feel like you have figured out everything, सबै मैले निर्णय गरिसकेँ, अब चाहिँ म पुरै आफ्नो टाइम 100% प्लान गर्छु भन्यो भने you miss out on these things which might be the biggest things in your life. हो, अलिकति त्यहाँदेखि त्यो ह्यापनस्ट्यान्सलाई त्यो ओपननेस राख्नुपर्छ, त्यति ह्युमिलिटी राख्नुपर्छ मान्छेले। अनि त्यसरी उसले चाहिँ ओपन अफिस आवर्स राखेको थियो। त्यति बेला चाहिँ जोसुकै आएर जेसुकै बारे गफ गर्न सक्ने, भेट्न जोसुकै आएर भेट्न पाउने त्यस ओपन राखेको थियो। अनि त्यही बेला एकजना मान्छे आयो, अनि त्यो आइडियाबाट उसको त्यो आएको मान्छेको आइडियाबाट टेक स्टार्ट सुरु भएको। मैले अनि ब्राडफोर्डलाई इमेल लेखेको थिएँ, म चाहिँ I'm here to Boulder, होइन, तिमीलाई म भेट्न चाहन्छु भनेर पिच गर्ने हो उसलाई चाहिँ, होइन, ऊ इन्भेस्टर हो, उसलाई पिच गर्ने हो। सो म भन्दै थिएँ होइन, like at this early stage इन्भेस्टरले job invest गर्छ दुईवटा कुरा हेर्छ, आइडिया हेर्छ, आइडियाभन्दा बढी फाउन्डर हेर्छ। They are basically betting on the founder, you know, can this person do it, त्यति हो। किन त्यति बेला अर्ली स्टेजमा त केही भइसकेको हुँदैन, स्पेसली यसको केसमा यो चाहिँ एआई डेटा सेन्टर बनाउने कुरा भनेको राउन्ड वानमा 1-2 लाख डलर उठाएर हुने कुरा होइन, होइन, अथवा 1 मिलियन फन्ड रेजिङ गरेर बन्ने कुरा होइन, राउन्ड टूको 10 मिलियन फन्ड रेजिङ भएर पनि बन्ने कुरा होइन। त्यसका लागि या त राउन्ड थ्री पुग्नु पर्यो, केही 100 मिलियन डलर उठाउनु पर्यो, अथवा राउन्ड थ्री पुग्ने बेलामा मेगा कस्टमर भनेको एउटै कस्टमरले 100, 200, 500 मिलियन दिन सक्ने त्यो मेगा कस्टमर खोज्नु पर्यो। जस्तो कि ठिक छ, मलाई तिमीले कम्प्युटर दिन्छौ 3 वर्षपछि, म पेमेन्ट दिन्छु आज भन्ने चाहियो, भन्ने मान्छेहरू चाहियो हो। भनेपछि जुन टेक स्टार्टअपको प्रोडक्ट अहिले आउन राउन्ड 1 सकिनु पर्यो, राउन्ड 2 सकिनु पर्यो, राउन्ड 3 पछि चाहिँ प्रोडक्ट आउने हो मार्केटमा। भनेपछि त्यो अवस्थामा त you're betting on the idea and the founder. Idea के छ, रोडम्याप के छ र फाउन्डरको के हो विशेषता। भनेपछि आइडिया चाहिँ यति कडा छ कि सिलिकन भ्यालीको इतिहासमा प्रथम पटक कसैले चाहिँ यो टेक स्टार्टअपको बलमा कुनै देशमा गएर आर्थिक क्रान्ति गर्छु भनेर भनिराखेको छ। यस्तो क्लेम आजभन्दा पहिला भएकै छैन, प्रथम हो यो सिलिकन भ्यालीको इतिहासमा। भनेपछि आइडिया त कडा छ त, आइडिया त जबरजस्त छ, रोडम्याप पनि बहुत जबरजस्त मात्र छैन, पब्लिक छ। यसरी यसरी गर्छु भनेर पब्लिकमा राखिएको छ ताकि जो सुकैले आएर हेर्न सकोस्, त्यसलाई क्रिटिक गर्न सकोस्, तर्क वितर्क गर्न सकोस्, कुनै कमी कमजोरी छ भने देखाउन सकोस्। त्यो इन्टेग्रिटी देखाएको, यानि कि जे कुरा मान्छेहरूलाई प्राइभेटली भनिराखेको छ त्यही कुरा पब्लिकली राखिरहेको छ, जोसुकैले हेर्न सक्ने किसिमले। सबस्ट्याकमा छ, होइन, ब्लग पोस्टको रूपमा छ, पडकास्टहरू छ, सबै छ, विभिन्न एङ्गलबाट विभिन्न भाषामा। पडकास्टहरू त अङ्ग्रेजीमा मात्र होइन, नेपालीमा छ, हिन्दीमा छ, मैथिलीमा छ, मेरो फर्स्ट ल्याङ्ग्वेज मैथिलीमा छ। Because I am preparing ground. मलाई चाहिँ जहाँ यो एआई डेटा सेन्टर भन्छ त्यो त्यहाँको आम मानिसको स्तरमा गएर बुझाउनु छ। मैले बराबर होइन एप्पल र एप्पल ससको कुरा गरेको कारण त्यही हो। मान्छेले चाहिँ नेपालमा बिजुली उत्पादन गरेर भारतलाई बेच्यो भने पैसा आउँछ भन्ने बुझ्छ, हो, त्यो चाहिँ बुझाउनु पर्दैन, त्यो बुझ्छ, आम मान्छेले बुझ्छ। यदि बिजुली थप उत्पादन गरेर भारतलाई बेच्यो भने बुझ्छ, पैसा आउँछ भन्ने कुरा बुझ्छ, विदेशी मुद्रा आउँछ भन्ने कुरा बुझ्छ। त त्यो बिजुलीलाई होइन स्याउ, त्यो बिजुली स्याउ भयो, हामी त्यो स्याउलाई एप्पल सस बनाएर बेच्यो भने बिजुलीभन्दा 15-20 गुणा बढी पैसा आउँछ भनेर बुझाउनु बाँकी छ। त्यो मैले बुझाउने हो। अनि त्यो चाहिँ होमवर्क मैले सुरु गरिसकेँ। एउटा फाउन्डर सिइओको वान अफ the की कामै त्यही हुन्छ, कम्युनिकेसन, टिमभित्र कम्युनिकेसन, टिम बाहिर कम्युनिकेसन, होइन, कस्टमर बेसमा कम्युनिकेसन। अनि मैले त्यसको गृहकार्य सुरु गरिसकेको। यो विभिन्न भाषामा पडकास्टिङ गर्नु, पटक पटक गर्नु, विभिन्न एङ्गलबाट गर्नु कारण त्यही हो। Like I have to start somewhere नि त। मैले आफ्नो फ्रेन्ड सर्कलमा, होइन, कजनहरूको सर्कलमा, रिलेटिभ सर्कलमा, होइन, फ्यामिली सर्कलमा, त्यहाँबाट सुरु गर्ने हो नि त। र टाइम लाग्छ, होइन, त्यो एकैचोटि गऱ्यो एकैचोटि गऱ्यो हुँदैन। त्यही गरेर भनौँ न, 2 वर्षपछि नेपालका पत्रकारहरूले जब होमवर्क गर्छन्, तिनीहरूले हेर्छन् कि यो पडकास्ट त त्यो त 2 वर्ष पुरानो रहेछ, 1 वर्ष पुरानो रहेछ, यसरी प्रगति भएको रहेछ। अनि उनीहरूलाई बुझ्न त्यति गाह्रो लाग्दैन हो। भनेपछि आइडिया बहुत दुरुस्त छ। आइडिया यति दुरुस्त छ कि यसले सिलिकन भ्यालीकै कति प्याराडाइमहरू च्यालेन्ज गरिराखेको छ। सिलिकन भ्याली त्यो ठाउँ जसले कि सारा दुनियाँलाई च्यालेन्ज गरेको छ, त्यो सिलिकन भ्यालीलाई यो आइडियाले च्यालेन्ज गरिराखेको छ, चुनौती दिइराखेको छ कि this is how big it can get भनेर, होइन। अनि आइडियामा बेट गर्ने हो र फाउन्डरमा बेट गर्ने हो। फाउन्डरको पृष्ठभूमि के भन्दाखेरि मैले भर्खर यो चाहिँ केही दुई हप्ता कति भएको छ, होइन। क्याम्ब्रिज युनिभर्सिटी हो, दुनियाँकै प्रख्यात युनिभर्सिटीमध्ये एक। त्यो क्याम्ब्रिज युनिभर्सिटीले लामो अध्ययन गरेको छ, थुप्रै दशकौँ पछाडि गएर, होइन, थुप्रै टेक स्टार्टअपका फाउन्डरहरूको प्रोफाइलिङ गरेको छ, हजारौँ हजार हो, tens of thousands of data points। अनि त्यो कम्प्रिहेन्सिभ स्टडीबाट उसले चाहिँ यो टेक स्टार्टअपको फाउन्डर को हुँदो रहेछ, कस्तो हुँदो रहेछ मान्छे, कस्तो प्रोफाइलको मान्छे हुँदो रहेछ भनेर एउटा प्रोफाइल तयार गरेको छ। अनि त्यो प्रोफाइलले के देखाइरहेको छ भन्दाखेरि फाउन्डर सिइओ भनेको सबैभन्दा स्मार्ट, सबैभन्दा हार्डवर्किङ, होइन, आइक्यू इन्टेलेक्चुअल इन्टेलिजेन्स हाई भएको सबैभन्दा, अथवा इक्यू इमोसनल इन्टेलिजेन्स हाई भएको सबैभन्दा, त्यस्तो केही हुँदैन रहेछ। यद्यपि त्यो सबै राम्रो कुरा हो, होइन, लो आइक्यू भन्दा हाई आइक्यू राम्रो हो, लो इक्यू भन्दा हाई इक्यू राम्रो हो, होइन, हार्डवर्किङ त चाहिन्छ नै, होइन, बट it's not the, होइन, the smartest, the most hardworking त्यो होइन। The defining quality उसले नयाँ एउटा निकालेको छ, ओक्यू, आउटलायर कोसेन्ट, यानि कि एकदम नितान्त फरक, उसको करियर पाथ चाहिँ नितान्त फरक, out of the box thinking एकदम गर्ने, मिसफिट टाइपको। अनि उसले चाहिँ जुन प्रोफाइल वर्णन गरेको छ त्यो चाहिँ मसँग ठ्याक्क मिल्छ। The life that I have lived so far, होइन, उसको चाहिँ टेक स्टार्टअपको फाउन्डर सिइओ यस्तो हुन्छ भनेर त्यो रिसर्चले जुन प्रोफाइल तयार परेको छ मसँग ठ्याक्क मिल्छ। Like I score the highest, उसको जुन स्कोरिङ छ त्यसमध्ये हाइएस्ट स्कोर पाउँछु मैले। सो समबडी थिङ्किङ यो फाउन्डरमाथि बेट गर्ने कि नगर्ने भनेपछि लुक एट that study. त्यो स्टडीले भनिरहेको छ, क्याम्ब्रिज युनिभर्सिटीको स्टडीले भनिरहेको छ कि मेरो चाहिँ एकदम टेक स्टार्टअपको फाउन्डर सिइओ पर्सनालिटी रहेछ भन्ने कुरा त्यहाँ देखाइरहेको छ, त्यो स्टडीले देखाइरहेको छ। र आइक्यूकै कुरा गर्ने हो भने आइक्यू हुन्छ, होइन, इन्टेलेक्चुअल इन्टेलिजेन्स, इन्टेलिजेन्स विभिन्न किसिमको हुन्छ। इक्यू भनेको इमोसनल इन्टेलिजेन्स, सोसल इन्टेलिजेन्स हुन्छ। जो मान्छे होइन राम्रो टिम प्लेयर बन्न सक्छ अथवा गजबको लिडर हो, उसले त सोसल इन्टेलिजेन्स देखाएको। फिजिकल इन्टेलिजेन्स हुन्छ, जो मान्छे धावक हो, स्विमर हो, उसले फिजिकल इन्टेलिजेन्स देखाइरहेको छ, मसल कोअर्डिनेसन देखाइरहेको छ, डिसिप्लिन, स्ट्रेन्थ, मसल कोअर्डिनेसन देखाइरहेको छ, त्यो आफ्नै किसिमको इन्टेलिजेन्स हो, त्यसलाई भन्छ फिजिकल इन्टेलिजेन्स हो। भनेपछि आइक्यूकै कुरा गर्ने हो भने नेपालको टप स्कुलमा प्रथम वर्षदेखि नै त्यहाँ बस्दा 10 वर्ष बसेको, त्यसमध्ये 7 वर्ष चाहिँ ननस्टप क्लासको टप स्टुडेन्ट म थिएँ। 6th ग्रेडमा, छैटौँ क्लासमा एभ्री सिङ्गल सब्जेक्ट, प्रत्येक विषयमा हाइएस्ट स्कोर ल्याएको क्लासमा। मिडल स्कुलमा हुँदाखेरि, हाई स्कुल पनि होइन, मिडल स्कुलमा हुँदाखेरि पुरै स्कुलको मेन्टल अरिथमेटिक च्याम्पियन बनेको। मेन्टल अरिथमेटिक भनेको पुरा स्कुल त्यहाँ बसेको छ, असेम्ब्ली हलमा भुइँमा बसेको छ, अनि पालै पिलो त्यो कन्टेस्टेन्टहरूलाई पालै पिलो स्टेजमा बसाएको छ एउटा कुर्सीमा, अनि प्रश्न सोध्ने मान्छे अर्को छ त्यहाँ स्टेजमा, पुरै स्कुल हेरिरहेको छ। अनि कापी कलम युज गर्न पाइँदैन, उसले अरिथमेटिक क्वेसनहरू सोध्छ हो, अनि उसले सोधेको प्रश्न चाहिँ मेन्टली क्यालकुलेट गरेर अनि मुखले जवाफ दिनुपर्ने। अनि त्यो कम्पिटिसनमा म स्कुलकै च्याम्पियन भएको मिडल स्कुलमा हुँदाखेरि।
मिडल स्कुलमा बेस्ट एक्टर अवार्ड पाएको। 10 क्लासमा हुँदाखेरि आफ्नो डिभिजन ए पेन्टाथलनमा तेस्रो स्थान। त्यो भयो होइन, आइक्यू भनौँ न, आइक्यूको कुरा। सोसल इन्टेलिजेन्स, लिडरसिपको कुरा गर्दाखेरि क्लास 5मा हाउस क्याप्टेन भएको, क्लास 10मा आफ्नो बोर्डिङ हाउसको हाउस क्याप्टेन हुँदाखेरि होइन, अनि एउटा गोरे टिचर बेनेट भन्ने, ए एकदम अग्लो, एकदम मोटो, यति मोटो कि उसले चाहिँ त्यो सर्टको सबै तलको टाँक पनि लगाउन सक्दैन थियो। अनि अमिताभ बच्चनले त्यो सर्टको दुईतिर त्यो गाँठो पारे जस्तो उसले गाँठो पार्थ्यो। अनि उसको वापस इङ्ल्यान्ड फर्किने समय भइसकेको थियो। अनि मेरो अटोग्राफ बुकमा उसले लेखेको थियो, मैले कुनै पनि इङ्ल्यान्डदेखि नेपालसम्म कुनै पनि बोर्डिङ हाउसमा मोराललाई यति हाई लगेको मैले देखेको थिइनँ भनेर उसले कमेन्ट गरेको। म 10 क्लासमा हाउस क्याप्टेन हुँदा बखतको उसले प्रशंसा गरेको। अमेरिका पढ्न आउँदाखेरि होइन, युएस साउथको टप लिबरल आर्ट्स कलेज, केन्टकीको बेरिया कलेज, साउथको top number 1 liberal arts college, इन्डाउमेन्ट पर स्टुडेन्टमा हार्वर्डको टक्कर, हाराहारी पर स्टुडेन्टमा, टोटल होइन कि पर स्टुडेन्टमा। अनि within 6 months of landing म चाहिँ स्टुडेन्ट युनियनको प्रेसिडेन्ट निर्वाचित भएको। त्यो युएस साउथ आज पनि यो दशकौँपछि पनि नन वाइटका लागि, गैर श्वेतका लागि गाह्रै ठाउँ मानिन्छ, स्पेसली होइन पोलिटिकल फिल्डमा। अनि त्यो सोसल इन्टेलिजेन्स भयो होइन, त्योभन्दा अझ तगडा सोसल इन्टेलिजेन्स त भयो 2005 2006मा डेमोक्रेसी मुभमेन्ट हुँदाखेरि नेपालमा होइन, अनि अमेरिकामा रहेका लाखौँ नेपालीमध्ये फुल टाइम त्यसमा खटेको, 1.5 वर्ष खटेको एक्लो मान्छेमा मैले भनेको छु होइन, यो बटरफ्लाई इफेक्ट हो। नेपालमा जे भयो त्यो चाहिँ होइन साइक्लोन हो, र न्युयोर्कमा त्यो बटरफ्लाईले आफ्नो विङ्स फ्ल्याप गरिरहेको त्यो चाहिँ म थिएँ। त्यो बटरफ्लाई इफेक्ट हो and it is all well documented, online सबै डकुमेन्टेड छ, स्टेप बाई स्टेप डकुमेन्टेड छ। त्यो भनेको एकदम कटिङ एज ग्रुप डाइनामिक्स हो त्यो, कटिङ एज डिजिटल टुल्स प्रयोग गरेर कटिङ एज ग्रुप डाइनामिक्स देखाएको हो त्यो मैले। भनेपछि त्यो सोसल इन्टेलिजेन्स भयो। मेरो टेक ब्लग छ होइन, नेटिजन भन्ने, अनि टेक ब्लगमा चाहिँ मैले जुन भनेको छु नि, लाइक जुन कुरा मैले सबभन्दा बढी अध्ययन गरेको छु अमेरिका आएर, त्यो भनेको टेक स्टार्टअप हो। इन मल्टिपल टेक साइकल्स, पहिलो .com बुमदेखि नै प्रत्येक टेक साइकलमा मैले स्टडी गरेको छु र स्टडी गरेको छु भन्ने कुराको प्रमाणै मेरो टेक ब्लग हो। मेरो टेक ब्लगमा गएर हेर्न सकिन्छ my thought processes, my predictions, my projections, my vision, my ambition, विभिन्न टेक साइकलमा मैले चाहिँ त्यो स्टडी गरेको छु। तर टेक स्टार्टअप गर्ने, लन्च गर्ने सबैभन्दा बेस्ट टाइम आज आएको छ, बेस्ट टाइम। आज जुन टुलहरू उपलब्ध छन् त्यो 10 वर्ष अगाडि के 5 वर्ष अगाडि पनि थिएन, 10, 15, 20 वर्ष अगाडि त थिएँ थिएन। भनेपछि you can tackle really big problems. मैले जुन आज एम्बिसन सारिराखेको छु नेपालमा आर्थिक क्रान्ति गर्ने एउटा टेक स्टार्टअप मार्फत, त्यो आजभन्दा 5 वर्ष अगाडि भन्न सकिन्थ्यो? सकिँदैन थियो। 3 वर्ष अगाडि सकिँदैन थियो। 10 वर्ष अगाडि असम्भव, 20 वर्ष अगाडि असम्भव। तर आज त्यो सम्भव भएको छ। भनेपछि अहिले चाहिँ बेट गर्ने भनेको फाउन्डरमा हो, you're betting on the founder र you're betting on the idea, त्यति हो। जसले गर्ने पनि त्यही हो। तर एउटा के छ भन्दाखेरि पर्खिने लग्जरी चाहिँ छैन। Either you do it or you don't do it. If you do it, you do it now. Round one सकिएपछि सक्यो, ढोका बन्द भयो, चाहेर पनि आउन सक्दैन। र राउन्ड वान बरु स्पिडमा सकिन्छ, राउन्ड वान चाहिँ बहुत स्पिडमा सकिन्छ। राउन्ड वान सकिन्छ, राउन्ड टू फन्ड रेजिङ हुन्छ, राउन्ड टू फन्डिङ भएपछि कोर टिम बन्छ होइन। अनि कोर टिममा आफूलाई क्वालिफाई गर्ने एउटा नभई नहुने कुरा नि यही हो। राउन्ड वानमा मान्छे एक्साइटेड भयो कि भएन, भएन भने त्यो डिस्क्वालिफाइङ हो। जो मान्छे अर्ली बिलिभर होइन ऊ कोर टिममा कसरी आउँछ, आउँदैन। जो मान्छे सुरुदेखि एक्साइटेड भएन होइन, अर्ली बिलिभर होइन भने कोर टिममा आउने मान्छे होइन त्यो। कोर टिममा चाहिँ एकदम अर्ली बिलिभर मान्छेहरू मात्रै आउने हो। भनेपछि मैले यो पडकास्टमा भन्न खोजेको प्रमुख कुरा के भन्दाखेरि आउने भनेको अहिले नै हो, राउन्ड वानमा हो, त्यसपछि ढोका नै बन्द हुन्छ। मैले केही फिडब्याक पाएँ होइन, गर्दै गरौँ गर्दै गरौँ हामी पछि आउँछौँ भनेर, पछि आउने अप्सन नै हुँदैन, ढोका बन्द हुन्छ। आउने भनेको अहिले हो, अहिले आउने अथवा नआउने, those are the two options. आउनुको फाइदा के छ त्यो गणितले देखाइरहेको छ। अहिले चाहिँ यो कम्पनीमा कसैले र छन् दाइहरू हुनुहुन्छ होइन, नेपालको टप स्कुलबाट आएर अमेरिकाको टप कलेज युनिभर्सिटी पढेर अनि विभिन्न ठाउँमा अमेरिकाको टप कम्पनी, टप ल फर्म मध्येको ल फर्म होइन, टप अस्पतालमा काम गरेकाहरू त्यस्ताहरू छन्, टन्न छन्। सेफ्स पृष्ठभूमिकाहरू त्यस्ता छन्, टन्न छन्। आफ्नो फिल्डमा एकदम राम्रो ठाउँमा काम गरिरहेको, राम्रो कमाइ गरिरहेको हो। त्यो सर्कलमा म भन्दैछु, अमेरिकामा कसैले वर्षको $1 लाख अथवा सोभन्दा बढी कमाउँछ भने होइन, सिक्स फिगर इन्कम भन्छ, $1 लाख अथवा सोभन्दा बढी कमाउँछ भने त्यो मान्छे चाहिँ टप 5%मा पर्यो, टप 5%मा पर्यो त्यतिको आधारमा। भनेपछि त्यो 2 लाख कमाउने, 3 लाख कमाउने भनेको कहाँ कहाँ हो? हामी त्यो सर्कलमा कुरा गर्दैछौँ। त्यो सर्कल मात्रै होइन, त्योभन्दा कयौँ गुणा बढी कमाउने वर्षको, हामी त्यो सर्कलमा कुरा गर्दैछौँ। र त्यो सर्कल मैले भनेको छु होइन, like I don't care what you are, doctor हो, लयर हो होइन, म्यानेजर हो, इन्जिनियर हो, जेसुकै, like white collar professional, multiple six, low six figure होइन, मल्टिपल सिक्स फिगर अथवा सोभन्दा पनि बढी कमाइरहेको हो भने पनि आफ्नो नेटवर्थलाई बिलियन डलरमा लाने, हाफ बिलियन डलरमा लाने त्यो सपना पनि देखा हुँदैन, आउट अफ रिच कल्पना पनि गरे हुँदैन हो। यहाँ गणितले के देखाइरहेको छ भन्दाखेरि यो टेक स्टार्टअपको यो प्रथम राउन्डमा कसैले $1 लाख इन्भेस्ट गर्छ भने त्यो $1 लाख ग्रो भएर 10 वर्षमा बिलियन डलर पुग्दो रहेछ। त्यो गणितले देखाइरहेको छ। अहिले होइन कम्पनीको सेयर यति सस्तो छ, प्राइभेट कम्पनीको सेयर यति सस्तो छ कि त्यो सेयरको भाउ बढ्दै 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 गएर जुन टेक स्टार्टअप पनि हुने त्यही हो। पहिलो राउन्डमा सेयरको भाउ अत्यन्त सस्तो हुन्छ, पैसा केही पैसा हुन्छ हो, केही पैसामा रहेको सेयरको भाउ बढ्दै बढ्दै गएर भोलि गएर $100 पुग्यो भने कति ग्रो हुन्छ? कोही मान्छेले होइन एक सेयरको 5 पैसामा सेयर किन्यो अरे, त्यो बढ्दै बढ्दै गएर 50 पैसा भयो भने अथवा $5 भयो भने कति ग्रो भयो भन्दाखेरि $5मा त्यो 100 गुणा बढ्यो होइन। बढ्दै बढ्दै गएर त्यसको सेयरको भाउ $100 पुग्यो अरे अथवा $50 पुग्यो भने कति भयो? $50मा त्यो 1000 गुणा बढ्यो। ग्रो हुने त्यसरी हो। मान्छे गणितले देखाइराखेको छ अहिले चाहिँ कसैले $1 लाख इन्भेस्ट गर्छ भनेर त्यो $1 लाख इन्भेस्ट गर्ने टन्न छन्। $1 लाख इन्भेस्ट गर्ने 10 जना त मैले भर्खर केही दिन अगाडि टेक्स्ट मेसेज पठाएको, अथवा त्यो कम्फर्ट जोनभन्दा बाहिर हो भने 50 गर्न सकिन्छ।
होइन, $1 लाख बढी भयो भने 50 गर्न सकिन्छ। अब 50को प्रोजेक्सन छ हाफ बिलियन, 1 बिलियन बढी भयो अथवा मलाई हाफ बिलियन चाहियो भन्नेले 50 गर्न सक्छ। तर कुरा के छ भन्दाखेरि अथवा नगर्न सक्छ, कुनै जोर जबरजस्ती त छैन गर्नै पर्छ भन्ने होइन। मेरो काम चाहिँ कसैलाई इन्फर्मड डिसिजन गर्न सघाउनु हो। I make my case, information share गर्ने, डिटेल इन्फर्मेसन सेयर गर्ने, प्रश्नहरूको जवाफ दिने, रोडम्याप प्रेजेन्ट गर्ने, आफूबारे बोल्ने होइन, ताकि डिसिजन लिने मान्छे यो त चिट्ठा लटरीको चिट्ठा किने होइन नि त, लटरीको टिकट किने होइन, यो त एकदम सोचे सम्झेर इन्भेस्ट गर्न लागेको हो, होमवर्क गरेर इन्भेस्ट गर्न लागेको हो। अनि त्यसमा मेरो जिम्मेवारी चाहिँ त्यो इन्फर्मेसन सेयर गर्ने, helping someone make an informed decision, सकेसम्म इन्फर्म डिसिजन। मैले यसरी तारन्तार कम्युनिकेट गर्ने कारणै त्यही हो, तारन्तार ब्लग पोस्ट लेख्ने, तारन्तार पडकास्ट प्रड्युस गरेर अनलाइन राख्ने होइन, पब्लिकमा राख्ने, ताकि मान्छेहरूलाई फिल होस् कि यो मान्छेले प्राइभेटली जे भन्दैछ त्यही कुरा पब्लिकमा पनि भन्दैछ। र यो राखेको पडकास्ट भनेको त्यहीँ रहन्छ, 2 वर्षपछि त्यहीँ रहन्छ, 10 वर्षपछि त्यहीँ रहन्छ, कहीँ जाँदैन। अनि कुरा त्यहाँ छ। मैले चाहिँ होइन अब सेभ सर्कलमा प्रथम ब्याचदेखि 40औँ ब्याचसम्म क्याम्पेन जस्तै चलाएको कारण त्यो हो। र मेरो अनुभवमा चाहिँ प्रथम 10 ब्याच अरूभन्दा पनि त्यो स्कुलको प्रथम फर्स्ट ब्याचदेखि 10th batch 9th ब्याचसम्म त्यो रेन्जकामा बढी अझ बढी होइन देशले हामीलाई दियो, हामीले देशलाई दिनुपर्छ भन्ने भावना कडा, त्यो म होइन लाइक त्यो म अपिल गर्दैछु। भनिहालेँ मैले, देशप्रेमको भावनाको कमी छैन, त्यो ओतप्रोत छ, सधैँदेखि छ। तर त्यो देशप्रेमको भावनालाई एउटा कङ्क्रिट रोड म्याप, देशलाई कङ्क्रिट योगदान दिने कङ्क्रिट रोड म्यापमा लान चाहिँ हामीले नसकेको चाहिँ हो। अब मौका आएको छ, अब मौका आएको छ। यो पडकास्टको सारांश के हो भन्दाखेरि यो टेक स्टार्टअपको पहिलो राउन्डमा हो आउने भनेको। यो पहिलो राउन्ड मिस गर्यो भने गर्यो, मिस, त्यसपछि आउने स्ट्रक्चर नै हुँदैन, त्यहाँ आउने ठाउँ नै हुँदैन, आउने कुनै तौर तरिका नै हुँदैन। अनि गर्व गरेर बस्ने, ल मैले चिनेको मान्छेले यस्तो गर्यो भनेर गर्व गर्ने त्यति हो। त त्यसमा इन्भल्भ हुने तरिका छैन। इन्भल्भ हुने तरिका भनेको पहिलो राउन्ड मात्र हो। त्यो अरू टेक स्टार्टअपको हकमा पनि त्यही लागु हुन्छ। पहिलो राउन्ड होइन, सुरुवाती राउन्ड मात्र एक राउन्ड हो जहाँ कि फाउन्डर सिइओले सानो इन्भेस्टर, ठुलो इन्भेस्टर जोसुकैले ल्याउन सक्छ, खुद्रा खाद्य इन्भेस्टर जोसुकैले ल्याउन सक्छ। पहिलो राउन्ड मात्र हो, त्यसपछि त्यो ढोका बन्द हुन्छ। पहिलो राउन्ड समाप्त भयो, त्यो ढोका बन्द भयो। त्यसपछि फाउन्डरसँग त्यो लग्जरी बाँकी रहँदैन, उसले खुद्रा खाद्य इन्भेस्टरले ल्याउनै सक्दैन त्यो पहिलो राउन्ड सकेपछि। अनि मैले चाहिँ अहिले विचार गरिरहेका होइन विभिन्न दाईहरूलाई यो कुरा भन्न खोजेको कि यो अहिले हो, लाइक मुभ now, अहिले मुभ गर्नुहोस्, होइन भने त्यो ट्रेन चाहिँ स्टेसनबाट हिँडिसकेपछि त्यो छुट्यो, ट्रेन छुट्यो। अहिले चाहिँ ट्रेन स्टेसनमा तपाईँलाई पर्खिरहेको छ, अहिले स्टेसनमा छ, चढिहाल्नुहोस् भन्न खोजेको मैले। हामीले चाहिँ होइन यो चाहिँ आफ्नो पनि आर्थिक क्रान्ति हुने, देशको पनि आर्थिक क्रान्ति हुने। मैले जतिलाई यो कुरा एड्रेस गरिराखेको छु तिनीहरूको कसैसँग पनि आफ्नो नेटवर्थलाई बिलियन डलरमा लाने अर्को रोडम्याप योभन्दा पहिला पनि आएको थिएन, योभन्दा पछि पनि आउँदैन। यही हो एकमात्र संजोग कि एउटा अत्यन्त एम्बिसियस रोडम्याप भएको, अत्यन्त एम्बिसियस टेक स्टार्टअपको होइन अत्यन्त प्रमिसिङ फाउन्डरले मलाई चिनेको छ र मलाई अप्रोच गरेको छ। उसले मलाई चिनेको छैन मलाई भने मलाई अप्रोच पनि गर्दैन र मैले थाहा पनि पाउँदैन, मैले इन्भल्भ हुने अरू कुनै बाटो छँदै छैन। जुनसुकै टेक स्टार्टअपमा त्यही हो। प्रथम राउन्डमा फाउन्डर सिइओलाई चिनेको छ भने त्यसमा इन्भल्भ हुन पाउँछ, होइन भने इन्भल्भ हुन पाउँदैन।
That is how it works. गरौँ गरौँ,